नत्र यसलाई चाहिँ थोरै काटी नै दिउँ होइन, यो झुत्रो झात्रो। ल यही अनुसारको हामी फोल्ड गरौँ है त। अब कति हो त? 3.5 है। कपडा नमिलेको त्यस्तै, नेट नचलेको त्यस्तै, के हो के हो आज त, सामान पुर्याउनु पर्ने त्यस्तै आज सबै। ल है त, अब 3.5 है, फेरि पुगेन नि त यहाँ 3.5, 3.5 अब चाहिँ पुग्यो है। यहाँ कपडा छाम्नुपर्छ है यसरी, यहाँ पुगेछ कि छैन भनेर सुई सुई काटेर हुँदैन नि फेरि। ल 3.5, 3.5, यो एक, यो एक भयो है त। अब यसलाई हामी सिधा गर्छौँ यसरी यसरी। अब यो ब्याकमा कति थियो त? यो यसैलाई मिलाए हुन्छ है, यसरी ट्याक्क लगाएर यहाँ भयो। अब 1.75, 1.75 है, 1.75, 1.75 है। ल यो ठिक छ। अब यो एक त एकै भइहाल्यो हैन, यो पछाडि एक गर्ने त एक भइहाल्यो, यसलाई यही अनुसारको मिलाउनु पर्यो। अब यताको कुम नाप्दा पनि हामीले चाहिँ यो फ्रन्ट पार्टमा जानु पर्यो है। फ्रन्ट पार्टमा यो कति छ त यसरी है, यसरी नापे पनि हुन्छ। अनि यी कपडालाई यो पोइन्टमा जोडेर यसरी यसरी नापे पनि हुन्छ है त कुम चाहिँ, बुझ्नुभयो। अब यहाँको गर्दा चाहिँ अलिकति थोरै सेप दिएको जस्तो गरेर जोड्नु भयो भने हुन्छ है। यो सिधाभन्दा अलिकति थोरै दुई लाइन भयो, जस पहिलाको लाइन होइन सेकेन्डको लाइन, यो चाहिँ होइन है, यो भयो है। अब यसलाई र यसलाई पनि यसरी जोड्नु पर्यो। अब यसलाई चाहिँ यहाँबाट सिधा जानु पर्यो, यहाँबाट उठ्नु पर्यो है। यस्तो गर्यो भने चाहिँ यहाँबाट उठेको छ अलिकति, यहाँ चाहिँ सिधा गएको छ है। ल यो नि बुझ्नुभयो, यो काटौँ, यो बुझ्नुभयो कि नै? काटौँ यसलाई, यसलाई काटौँ है त। यसलाई पहिला यसलाई यस्तो काटौँ, यस्तो काटौँ, यस्तो काटौँ, अनि यो काटौँ ल है त। पहिला यसलाई यो भयो, यो भयो, अब यो पनि काटौँ। ल यसको चाहिँ यहाँ छुट्याउनु पर्छ है, यो चाहिँ जोइन छ नि त। ल यो पनि भयो हैन। यतिको लागि हाम्रो अड्केको है नेट। यो कटिङ त भयो, यो त पुरै कटिङ त भयो है।
अब यो गला चाहिँ अब हामीले सिलाइसकेपछि मात्रै गर्छौँ। अब अहिलेलाई चाहिँ यति नै भयो है। यो अब म युट्युबमा अपलोड गर्छु है त, त्यो काटेको चाहिँ। ल यो भयो। अब यसलाई चाहिँ तपाईँहरूले यसलाई यस्तो फोल्ड गरेर यहाँ आइरन गरिराख्दा पनि हुन्छ है। सुरुमा आइरन गरिदिँदा पनि हुन्छ यहाँ चाहिँ, बुझ्नुभयो? यसलाई यसरी आइरन गर्दै पनि भयो, यसरी आइरन गर्दै पनि भयो। सिङ्गल सिङ्गल नि, फेरि डबल होइन, जस्ट यस्तो हुनु पर्यो है। नत्र यहाँ टाका मारेर गरे पनि हुन्छ। हामीले यसरी यहाँ टाका सिलायो, पछि आइरन गरे पनि हुन्छ है। ल यो फ्रन्ट, यो ब्याक, यो ब्याकमा बस्ने यो भयो हैन, अनि यो स्लिप है, यो स्लिप भयो। ल अब स्टिचिङ चाहिँ भोलि गर्छौँ। भोलि चाहिँ अलिक छिटै गर्नुपर्छ होला है, यो ढिला गरेर। भोलि पनि त्यस्तै नेट प्रब्लम भयो भने चाहिँ हामी टिकटकमै गर्छौँ, अनि त्यसपछि डाउनलोड गरेर भिडियोलाई अनि त्यसमा हालिदिन्छौँ है त युट्युबमा।